लाग्दैन त्यो हट। गोलीले काटेको मलाई थाहा थिएन नि त। हो त्यसरी माथिबाट आऊ। अप्ठ्यारो भएको बिचरा यिनीहरूलाई। हामी केटा मान्छे त हिँडिहाल्छौँ होइन। मिठो भएछ। हेलो नमस्ते and welcome to my YouTube channel Village Life Marigold लाबुङमा हजुरहरूलाई स्वागत छ। अनौठो लाग्यो होला हजुरहरूलाई, हामी कहाँ हो कहाँ जस्तो छौँ नि है।
बिहानै।
हामी चाहिँ बिहानै भन्ज्याङबाट ओह्रालो फिर्दैछौँ। लगभग 5 मात्रै बजेको छ नि अहिले। छोरी कति बज्यो?
अहिले 5:17।
5:15 भएछ, 5:17 भएछ। छोरी म आमा तिनजना छौँ, दिपा पनि छ पछाडिपट्टि खै। हामी चाहिँ हिजो मेरो सानो दाजुको जेठी छोरी सफलता, मेरो छोरी हामी मेरो सानो दाजुको दुईजना छोरीहरू हुनुहुन्छ नि त, सफलता र सौभाग्य मेरो दुईवटा छोरीहरू नै हुन्। उनीहरू पनि, मेरो पनि दुईवटा छोरी, उहाँको पनि दुईवटा छोरी। अनि हिजो चाहिँ जेठी छोरी सफलताको बर्थडे थियो होइन, हजुरहरूले हिजोको भ्लगमा हेरिसक्नुभयो होला। अनि त्यहाँ रेस्ट गराइ भयो क्या त्यहीँनिर दाईको होटल इस्टर्न भिल्लामा हामी त्यहाँ रेस्ट गऱ्यौँ। अनि बिहान चाहिँ अहिले हामी फिर्दैछौँ चाँडो गरेर। चाँडो गर्नु कारण चाहिँ मेरो चाहिँ घरमा अब गौँथली छ नि त है, गौँथलीलाई गएर चाहिँ ढोका छिटो छिटो खोलिदिनु पर्ने हुन्छ क्या। बच्चा छ, बिहानैदेखि चारोहरू ओसार्छ, त्यो भएर हामी छिटो छिटो जाँदैछौँ। घर पुगेर अरू अरू कामहरू गर्छौँ। कृपया भिडियो हेर्दै गर्नु होला साथीहरू। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला है त साथीहरू। अहिले हामी जङ्गलको बाटो जाँदैछौँ। यो दुई तिनवटा बाटो छ क्या घर जाने, भन्ज्याङबाट मेरो घरसम्म पुग्ने चाहिँ धेरैवटा बाटोहरू छ, जसमध्ये सर्टकट बाटोहरू छिर्दैछौँ हामी चाहिँ अहिले अलिक छिटोको लागि। अनि वसन्त ऋतु हो, चराचुरुङ्गीको आवाज पुरा आइरहेको छ जङ्गलमा। त्यो क्याप्चर गर्नलाई पनि मैले यहीँबाट भिडियो सुरु गरेको क्या। मलाई साह्रै धेरै मनपर्छ नि त यो चराचुरुङ्गीको आवाज चाहिँ, त्यही भएर। ओके साथीहरू, हामी लाग्दैछौँ, भिडियो हेर्दै गर्नु होला है त। लाग्दैछौँ हामी ओह्रालो बाटो, चराको चिरबिरसँगै। घाम पनि उदाएको छैन क्या साथीहरू। बिहानै चाहिँ चराहरू कति छिटो उठेको है।
अनिन्दो बस्दैन होला सर।
चराहरू अनिन्दो पनि बस्दैन, नराम्रो पनि खाँदैन, त्यही भएर जहिले फ्रेस हो क्या। अझ घाम उदाउँदैछ है साथीहरू, मजाले घाम उदाउँदैछ पूर्वबाटोबाट। हामी चाहिँ लाग्दैछौँ जङ्गलको बाटो घरतिर। कस्तो मजाको हरियाली आयो है। यो चाहिँ रुख ढालेको रहेछ कि साथीहरू, अप्ठ्यारो भने हिँड्नु। माथिबाट थिएछ राम्रो बाटो चाहिँ, सर्टकट बाटो आएको त दिपा अल्झेको। बल्ल बल्ल निस्क्यो यिनीहरू। बिस्तारै गर बिस्तारै। खुट्टा अल्झेको, अप्ठ्यारो भयो नि साथीहरू हामीलाई यहाँबाट निस्किनु नि। भयो त्यति हो अप्ठ्यारो त। फेरि चाहिँ अब योपालि चाहिँ यस्तो खडेरी गएको छ है। खोलाहरू हेर्नुहोस् न हालत कस्तो छ सुकेर, बै यस्तो छ है। यो खोलाको चाहिँ हालत यस्तो छ होइन। अब यो 2-4 दिन पछाडि पानी आयो भने चाहिँ यहाँनिर पानी बस्छ अरे। बिस्तारै माथिबाट बाटो त्यतैबाट निस्कन हुन्छ। हामी अहिले यो जुन ठाउँमा हिँड्दैछौँ यो त खोला हो क्या एउटा, त्यो चाहिँ सुकेर यस्तो भएको छ भनेपछि कस्तो डरलाग्दो खडेरी लागेको होला त, विचार गर्नु त। अब एकछिनबाट हावा सुरु हुन्छ। आऊ छोरी, केही छैन, सजिलो छ। कस्तो उजाड बनाएछ नि त हौ यहाँ त, कत्रो जङ्गल पो थियो त हौ। ल हेर्नुहोस्, गोलीले काटेको मलाई थाहा थिएन नि त। हो त्यसरी माथिबाट आऊ। अप्ठ्यारो भएको बिचरा यिनीहरूलाई।
हामी केटा मान्छे त हिँडिहाल्छौँ होइन, लेडिजहरूलाई कति गाह्रो पर्छ, दिपालाई साह्रो पऱ्यो नि। त्यहाँ चाहिँ मुनिबाट आउनु ल, रुख मुनिबाट हेर हो त्यसरी। मेरो छोरीलाई पनि साह्रो पऱ्यो, अप्ठ्यारो छ नि साथीहरू यहाँ हिँड्ने हेर्नु नि, यस्तो छ बाटोमा।
त्यो सुराइ।
ल साथीहरू, अब चाहिँ हामी लगभग अप्ठ्यारो बाटो सक्यौँ होइन। यहाँबाट चाहिँ मूल बाटो आउँदैछ कि। हजुरहरूलाई स्मरण रहोस्। अब यो कस्तो अप्ठ्यारो कहाँ कहाँ जस्तो भयो होला। यो चाहिँ नयाँ है, कोही कोही हुनुहुन्छ भने यो चाहिँ हामी सधैँ खोला गोदाम भन्ने जान्थ्यौँ नि, मिरिकतिर जाँदाको बाटो क्या यो चाहिँ। आइपुग्न लाग्यौँ है साथीहरू, हामी तेर्सै तेर्सै हिँड्दैछौँ, आनन्द छ बिहान है, आनन्द छ।
आमा नानीको जम्पर पनि त्यस्तै भएको के
के छोरी मैला?
होइन, दाउराको लागि।
फाइनल्ली हामी घर आइपुग्यौँ, आनन्द लाग्छ क्या आफ्नो घर आइपुग्दाखेरि चाहिँ। ल साथीहरू, अब यदि उताको हाम्रो दैनिकीलाई हामी जोडेर लानेछौँ, भिडियो हेर्दै गर्नु होला है त। अब हामी पानी खानाबाट सुरु गर्छौँ। 45 मिनटमा आइपुगेछौँ यहाँ ठ्याक्कै होइन। अब चाहिँ हामी पानी खाएर त्यस पछाडि हाम्रो दैनिकीतिर लाग्छौँ। सो गाइज, भिडियो हेर्दै गर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। मैले भन्ने यति नै हो। ल पानी खाउँला हामी। आँखै बिग्रेछ मेरो त। हेलो साथीहरू, अहिले चाहिँ मस्त दिउँसो दिनको समय छ होइन। यो बिचको ग्यापको भिडियोहरू आएन। अहिले चाहिँ म चाहिँ मेरो स्टुडेन्टहरूको घरहरू जानुपर्ने थियो कि आज घर पहिलो कार्यक्रम, अनि त्यो पश्चात स्टुडेन्टहरूको घर गएर चाहिँ आज यस्तो टन्टलापुर घाममा हिँड्यो। त्यसपछि घर आइपुगेको छु। अनि अहिले चाहिँ मस्त दिनको समय छ। अब चाहिँ हामी हिजो रहेको केही घरको घराइसी कामहरू गर्नु बाँकी छ क्या, त्यही कामहरू अब गर्ने हो होइन। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो घरमा केही परिवर्तन आएको छ नि। सबै मैले फुलहरू जति यहाँ तल राखेको छु। एकदम धेरै हावा चलेकोले गर्दाखेरि चाहिँ मेरो यो पट भुइँमा झारेको झारेकै होइन, हावा चलेको चलेको छ नि त अहिले। यहाँ एकदम गर्मी छ, यस्तो धेरै गर्मी छ अहिले। त्यो भएर चाहिँ यो मैले यो पटलाई यसरी भुइँमा राखिदिएको छु अहिले। कस्तो असौदिलो देखिँदो रहेछ नि त, घरै अनौठो देख्यो। यस्तो गर्मीमा कुदेर आएको कि आँखै कस्तो भएछ मेरो। यहाँभित्र शीतल छ। दिपा चाहिँ घरमै थियो, यहाँनिर खाजा बनाउँदैछ नानी र उसलाई। के बनाएको यो? गजबको पिरो, ल पिरो बनाउँदो रहेछ। अब हामी दुईजना चाहिँ जङ्गल जाने, एक बारी घाँस ल्याउने, अनि त्यस पछाडि एउटा निबा है, त्यो निबा काटेर थोरै चोया काट्नु छ क्या साथीहरू। लगभग त्यति गर्दा ओर्दा टाइम पनि जान्छ। अनि मेरो आफ्नो व्यक्तिगत काममा भुल्नु छ आज। यहाँ देखाइदिएपछि नानी दिपाले चाहिँ यति चाहिँ कति खानु दुईजनाले नानीलाई?
त्यो मलाई मात्रै हो, आफै खानु
ए अब यो बोइल गरेर चाहिँ के गर्नु?
त्यतिकै खाने हो।
ए
त्यस्तो मनपर्छ।
यो त पिरो पो हुन्छ त होइन।
पिरो हुन्छ होला, मसला नदिएको
म चाहिँ यहाँ नास्ता गर्दैछु, चिउरा खाँदैछु साथीहरू म। नानी पनि खाने? के पो अरे यसको नाम? खै देखाउ त हेरौँ। म त करेन्ट चौचौ भन्दाखेरि त।
होइन।
ए गजबको, खाऊ खाऊ। आमाले छुट्टै प्रकार, छोरीले छुट्टै प्रकारले खाने।
म एकै ठाउँ भन्दा फेरि आफै पकाउनु भन्नु।
गर्मीले करायो बिचरा चराहरू।
गौँथली त हुर्किगयो त हौ, उड्ने बेला भइहाल्यो। माथि पनि साथीहरू गौँथली छ नि त, उड्ने बेला। नानी तिम्रो रस सुक्यो है, ल कराईमा बसिरहेको छ नानी चाहिँ कता हरायो, सुकेछ।
हुन्छ। होइन, पाएको छैन।
उहाँको चाहिँ कोल्ड ड्रिङ्कसँग जाँदैछ साथीहरू। यो चाहिँ कोका कोला कोक, यो चाहिँ मही अरे साथीहरू, मही खानु पर्छ।
टेस्ट गरिदिनु पर्यो।
छोरीको चाउचाउ चोर्दैछ साथीहरू।
ल्या, मैले पकाएको मिठो भएन नि त।
यस्तो घाममा कसरी घाँस ल्याउनु भइरहेको छ क्या। घाँसतिर लाग्ने साथीहरू अब बुझ्नु होस्, खान्छ होला।
किन जस्तो छ।
सिक्कल र उहिले हो नि हाम्रो। हामी लाग्यौँ घाँसतिर साथीहरू। हामीले बनाएको मचानको मुनिबाट जाँदैछौँ है। यो मचान पनि बाँध्नुपर्ने के चाहिँ पर गएर घाँस जङ्गलमा शीतल हौ है,
एउटा मात्रै होइन, काट्नुपर्छ। जस्तो कति शीतल हौ।
कति शीतल हौ। अब यतै वरिपरिको काट्नुपर्छ, मसिनो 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 दुधिलोहरू जति काटौँ न ल। त्यहाँदेखि यो निभा पनि एउटा लानुपर्छ, यहाँ निभा छ कि, यसको एउटा चोया काट्नु छ हौ।
चोयाको लागि ठुलो हुँदैन। निबा अल्झै साथीहरू माथि रुखमा मदन सरले ठेल्नु हुँदैछ।
झऱ्यो
झऱ्यो झऱ्यो झऱ्यो, कस्तो बाङ्गेको हौ अन्त।
बाङ्गो
आयो
दुधिलो त यस्तोहरू छ,
डाले घाँस चाहिँ यस्तो छ है हाम्रो चाहिँ।
सानो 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 डाले। यो नकाटेर पनि हुँदैन फेरि हो। केमा आयो तिमीलाई आयो?
कतै धोक्रे।
काट्नु है यो अब बर्खामा बिल हुँदैन नि त ढोक्रे,
ए किन?
बिल त दिन्छ कि तर छेर्छ हौ बर्खामा कति राम्रो।
ए हो र, कति अग्लो नि, कति अग्लो गएको हेर्नु नि डाल।
हाम्रो यसले डिस्टर्ब गर्छ नि काँडाभन्दा पनि यहाँ एक खालको बिरुवा काटेँ
मक्केको हुन्छ है।
है, लाचिएको रहेछ। कुन कुन काट्नु कुन नकाट्नु हुन्छ त, दुधिलो त त्यस्तो हुन्छ हौ।
हो त्यो ठुलो हो त्यो चाहिँ काट्दिनँ न, हो चाहिँ रुख होस् न, त्यो हुँदैन त्यसो गर्दा।
बक घाँस पुग्यो है साथीहरू। अब सिक्कल मैले कहाँ फ्याँकेको थिएँ हौ? ए उहाँ रहेछ देखेँ मैले।
धोक्रे भी बहुत बड़े हैं ना, इसलिए।
बेलुकालाई घाँस पनि पुग्यो है साथीहरू। अब चोया काट्नु छ अलिकति।
चोया काट्नु पनि त्यति पारा आउँदैन हौ साथीहरू, यो निभाएको चोया चाहिँ राम्रो हुन्छ नि त। यसको अझै एउटा आउँछ।
चोया बान्नु सिक्दैछ है साथीहरू, म पनि चोया बटार्नु हो त्यसरी नै बटारिँदैन त हाम्रो हिजो जस्तो हावा त आज त चलेन खासै चलेको
थुप्रो काम गऱ्यौँ क्या आज पनि। म त बिहान भन्ज्याङबाट आयौँ होइन, अनि बिहानको काम सकेर स्टुडेन्टको घर पनि गएँ म चाहिँ। दुई तिनजना स्टुडेन्टहरू स्कुल अलिक ढिलो आउनुहुन्थ्यो र उहाँहरूलाई सम्झाएर आएको होइन। अनि आएर चाहिँ पनि यति काम गरियो क्या आज, निकै काम गरियो, निकै गलियो पनि। अनि आज चाहिँ अब भ्लगबाट बिदा माग्ने बेला भएको छ। दिपाले माग्छ अरे बिदा, लु लु माग, लु भन न साथीहरूलाई के भन न।
के भन्नु के भन्नु
सुन्नुहोस् है साथीहरू, दिपाले के भन्दैछ, अलिक साह्रो होला सुन्दैन परस मान्छे, भन न छिटो, ढिलो हुन्छ।
अब नाइ म त भन्दिनँ है। के भन्नु अब आजको भिडियो कस्तो लाग्यो भन्नु,
आजको भिडियो अब कस्तो लाग्यो तपाईँहरूलाई होइन? अब लामो भयो भने लामो भएको छ कतिवटा भिडियोहरू, साथीहरूले कमेन्ट गरिदिनु भएको छ, साह्रै खुसी लागेको छ क्या। त्यो म एडिट गर्दै गर्दाखेरि म टाइम हेर्दिनँ रहेछु, हतारमा एडिट गर्छु, त्यो भएर टाइम नहेर्दाखेरि चाहिँ त्यो लामो भिडियो भएर गएको मात्रै हो। म भरसक चाहिँ 20 to 25 मिनट्सको भिडियो बनाउन खोज्छु, तर लामो हुँदो रहेछ क्या, 10 मिनट्स ओभरै जाँदो रहेछ मेरो लगभग लगभग 5 to 10 minutes. सजेसनको लागि धेरै धेरै धन्यवाद, कस्तो राम्रो सजेसन दिनुभएको छ। भिडियो लामो भयो कृपया छोटो बनाउनु होला भन्नुभएको छ। अवश्य भिडियो म छोटो बनाउँछु, 20 देखि 25 मिनटको बनाउँछु अबदेखि बनाउँदाखेरि चाहिँ होइन। त्यो भएर सजेसनको लागि धेरै धेरै धन्यवाद। यस्तो सजेसन चाहिँ मैले एकदम अपेक्षा गरेको थिएँ। हेमदेवन समथिङ थियो होइन नाम उहाँको, त्यो नामबाट चाहिँ त्यो सजेसन आएको थियो, साह्रै खुसी लाग्यो मलाई। तपाईँ आफ्नो हुनुहुन्थ्यो त्यसैले मलाई सजेसन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो सजेसन हजुरले दिँदै गर्नुहोला। भिडियो खिच्ने एङ्गलहरू पनि अब मिस्टेक थियो भने भनिदिनु होला होइन, बोल्ने क्रममा कतै मिस्टेक थियो भने भनिदिनु होला। भन्नुपर्छ क्या, मान्छेले आफ्नो मिस्टेक गल्तीको महसुस गरिरहेको हुँदैन। मैले आफ्नो गल्ती मलाई नै थाहा थिएन होइन, हजुरले देखाइदिनु भयो, कस्तो खुसी लाग्यो। यसरी गल्ती देखाइदिने मान्छे भनेको आफ्नो हो, अरू पराईले कहिले पनि गल्ती देखाइदिँदैन। पराईले चाहिँ गल्ती हुँदा खुच्चिङ बनाइदिन्छ क्या, त्यस कारणले गर्दा हजुर चाहिँ आफ्नो। I am very glad to see your comment, I am very glad to read your comment होइन। यस्तो कमेन्टको चाहिँ म सदा सर्वदा अपेक्षा गरिरहेको छु। धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ अब कस्तो भयो कृपया कमेन्ट गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ च्यानल हेर्दै हुनुहुन्छ भने भिलेज लाइफ मेरिगोल्ड लाइफ लाबुङलाई चाहिँ के गर्नुपर्छ, तिमीले बोलेको सुन्दैन,
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने त अनि
सब्सक्राइब गरिदिनु होला। दिपा सानो बोल्छ, मलाई कराउँदा मात्रै ठुलो कराउँछ कि।
कराउँदिनँ है कहिले।
अब आजको भ्लगबाट हामी बिदा हुन्छौँ, नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। Okay, bye bye.
bye By. अझै ठुलो बोल्दै।
गल्यो नि।